4 दिवसीय सिक्किम विधानसभाको बजेट सत्रको प्रथम दिन आज सत्तारूढ एसकेएम पार्टी र एसडीएफ पार्टीका कार्यकर्ताबीच झडप भएको छ। एसकेएम पार्टीका समर्थकहरूले एसडीएफ अध्यक्ष पवन चामलिङको वाहनमा ढुङ्गा हानेको एसडीएफ पार्टीका कार्यकर्ताहरूले आरोप लगाएका छन् भने उक्त घटनालाई लिएर गान्तोक सदर थानामा प्राथमिकी दर्ता गर्न पुगेका एसडीएफ पार्टीका कार्यकर्ताहरूमाथि सदर थाना परिसरमै आक्रमण भएको आरोप लगाउँदै एसडीएफ पार्टी चेली मोर्चाका कार्यकर्ताहरूले सबै दोषीहरूलाई यथाशीघ्र पक्राउ गरी कानुनी कारबाही गर्न प्रशासन समक्ष माग गरेका छन्। सोही प्रकारले एसकेएमका कार्यकर्ताहरूले पनि एसडीएफ पार्टीमाथि अशान्ति सिर्जना गरेको आरोप लगाएका छन्। यसैगरी पूर्व मन्त्री तथा एसडीएफ पार्टीका उत्तर जिल्ला उपाध्यक्ष छिरिङ वाङदी लेप्चाले पनि यस घटनाको कडा शब्दमा भर्सना जनाउँदै दोषी व्यक्तिहरूलाई यथाशीघ्र पक्राउ गरी कारबाही गर्नुपर्ने माग गरेका छन्। पुलिसले प्राथमिकी दर्ता गरेको र सबै दोषीहरूलाई पक्राउ गरिने आश्वासन दिएको उनले पत्रकारहरूलाई जानकारी गराए।
अब के भन्नु, दुःख लाग्दो सबै तपाईँहरूले पनि सायद मैले मात्रै होइन, तपाईँहरू सबैले देख्नु भएकै हो। तपाईँको एउटा डेमोक्रेसीमा होइन एसेम्ब्ली तपाईँको जानु पाइन्छ, तपाईँको जानु तपाईँको आज गएर तपाईँको हाम्रो जब नेता पवन चामलिङ साहब हाम्रो फर्केर नामनामको ओह्रालो पछि तपाईँको हेर्नुहोस् गाडीमा उहाँलाई एट्याक गरेको, तर उहाँलाई नलागेर चाहिँ हाम्रो तपाईँको युथको भाइहरूमाथि गाडीमाथि ढुङ्गा लाग्यो र त्यसकै विषयमा लिएर उहाँहरू एफआइआर लज गर्नु लागि आज यहाँ थानामा आउँदाखेरि थानाकै अगाडि तपाईँको हेर्नुहोस् न 20-30 जना यहाँ गुन्डाहरू राखेर चाहिँ तपाईँको हाम्रो केटाहरूमाथि ढुङ्गा हानेर अहिले उहाँहरू सिरियस भएर तपाईँको हस्पिटलमा छ तपाईँको। अन्त यसलाई के भन्नु लु भन्नुहोस् त।
यसमा कुन चाहिँ पुलिसले के आश्वासन दिएको छ सर?
हजुर, हामीलाई अहिले पुलिसबाट यो आश्वासन पायो कि उहाँहरूले एस्योरेन्स दिनुभएको छ, किनभने कतिजनाले ढुङ्गा हानेको हामीले हाम्रो केटाहरूले चिन्नुभएछ, उहाँहरूको नाम पनि दिएको छ र हाम्रो तेन्जिङ साहब, हाम्रो एसपी साहबले एस्योरेन्स दिनुभएको छ कि यहाँ जुन चाहिँ थानाको अगाडि यो कति पनि नाराबाजी गर्यो, ढुङ्गा हान्ने मुख छाड्नेहरू छ, उहाँहरूको सिसी क्यामेरामा सबै क्याप्चर भएको रहेछ र त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले एस्योरेन्स दिनुभएको छ, हामी उहाँहरूलाई जसरी पनि तुरुन्तै एरेस्ट गरेर चाहिँ उहाँहरूलाई सजाय दिने भनेर उहाँहरूले हामीलाई एस्योरेन्स दिनुभएको छ।
पुलिसबाट के आश्वासन पाउनुभयो? सर, एफआइआर लज भयो?
एफआइआर लज भयो तपाईँ।
तपाईँको समर्थकहरूको भनाइ छ कि अहिलेसम्म कुनै माथि पनि कारवाही भएको छैन र हामी यहीँ बस्छौँ भन्ने समर्थकहरूको अडान छ नि।
हजुर, त्यो चाहिँ पक्का। अब जहाँसम्म अहिले हामीलाई लागेको छ that's very unfortunate. पहिला पनि तपाईँको बाई इलेक्सनमा हाम्रो पार्टी अध्यक्षमाथि तपाईँको त्यत्रो तपाईँको हमला भयो, हमला हुँदा पनि त्यत्रो तपाईँको साउथमा हुँदाखेरि गाडीमाथि ढुङ्गा हानी पठायो, गाडी तोड्यो, तपाईँको उहाँमाथि इन्जर्ड भयो, त्यति बेला पनि हामीले उहाँलाई एस्कोर्ट दिनुपर्छ भन्दा अहिलेसम्म पनि दिएको छैन र अहिले पनि हामीले त्यही माग गरेको छौँ, हामीले उहाँलाई एस्कोर्ट दिनुपर्छ भनेर। जबसम्म उहाँको सुरक्षा छैन भने कमन म्यानको तपाईँको कहीँ पनि सुरक्षा छैन। तपाईँलाई दुखित लाग्छ सिक्किममा ल एन्ड अर्डर कहाँ छ लु भन्नुहोस् न तपाईँ।
सर, तपाईँको समर्थकहरूले चाहिँ सञ्जित खरेलमाथि आरोप लाउनु हुँदैछ, उहाँको हात छ भन्ने कुरा, यसमाथि तपाईँको के छ?
हजुर, तपाईँको अहिले अब मैले त सिधै भन्नुपर्दा मलाई त्यति त्यो बारेमा थाहा छैन, तर हाम्रो धेरै तपाईँको साउथको सपोर्टरले भन्दा उहाँको धेरै हात छ पनि, उहाँलाई पनि अब हामी यति नै भन्न चाहन्छौँ, उहाँ एउटा अहिलेको वर्तमान मन्त्री भएर उहाँले यसरी काम गर्दाखेरि चाहिँ आज उहाँले बेसी सोच्नु पर्यो, पार्टीको कति इमेजमा तपाईँको धक्का लाग्दैछ लु भन्नुहोस् न। र उहाँको माथि पनि अब अहिले त हामी सुनेको भरमा मात्रै छौँ है, यसको हामीले के प्रमाण पायौँ भने उहाँमाथि पनि हामी एफआइआर लज गर्छौँ।
भोलिको दिनमा सर यस्तै घटना दोहोरिन्छ भन्ने केही ग्यारेन्टी?
तपाईँको अब भोलिको दिनमा यो हुँदैन भनेर छैन, किनभने पहिला पनि हामीले तपाईँको बाई इलेक्सनमा तपाईँको यस्तै भएकै हो तपाईँको नि, र त्यति बेला पनि भएको, अहिले पनि अब हामी पुलिसमाथि त आशा छ, किनभने है उहाँहरूमाथि तेन्जिङ साहबलाई म व्यक्तिगत रूपमा चिन्छु, उहाँलाई राम्रो मान्छे हो, उहाँले एस्योरेन्स दिनुभएको छ हामीलाई। र अझै पनि अब भएन भने चाहिँ अब हामी के गर्नुपर्ने, will take further अरू स्टेप हामी के लिनुपर्ने, डेमोक्रेसीभित्र एउटा प्रजातन्त्रभित्र तपाईँको के गर्नु सकिन्छ हामीले त्यो हामी स्टेप लिने। तपाईँ
पार्टी प्रेसिडेन्ट आउनुहुन्छ भोलि एसेम्ब्ली?
पार्टी प्रेसिडेन्ट अवश्य तपाईँको भोलि आउनुहुन्छ, तपाईँको एसेम्ब्लीमा आउनुहुन्छ।